सबै च्याप्टर्सहरू 7देखि 8 घन्टाको लगभग सबै लेक्चर्सहरू छन् है। त्यो चाहिँ भ्याउ मजाले, जुन जुन लुज गरेको छु, जुन जुन भ्याएको छैन, त्यो सबै कभर गर। And let us start with very basic concept about the nitrogen containing compound अथवा nitro compound carry 3 to 4 marks in the basic medical entrance examinations। 3देखि 4 marks चाहिँ म्याक्सिमम् सोध्यो भने सोध्न सक्छ।
मलाई डिस्टर्ब भयो।
डिस्टर्ब भयो भने माइक अफ गर न। डिस्टर्ब भयो भने माइक अफ गर के, क्लासमा गराउने होइन। ओके, डिस्टर्ब भयो भने माइक अफ गर्ने। ल सुन। So let us start. What is nitroalkanes? Either nitroalkanes are the ether derivative of the alkanes. Other derivatives of the alkane चाहिँ के भन्छ? नाइट्रोअल्केन भनिन्छ। सो भनेपछि यो RON double bond oxygen, यसलाई के भन्ने? तिमीहरूले के पढाएछौ यसलाई? What is this? Well, nitroalkanes are the isomeric to the nitrites अथवा esters, isomeric to the esters है। यो सबै बेसिक कुराहरू चाहिँ इक्जाममा सोधेको छ। यो हामी सबै कुरा डिस्कस गर्छौँ one to one. So let us start with the very basic concept and RCH2NO2, यो कति डिग्री नाइट्रोअल्केन होला? अगेन सिएचसँग नाइट्रो ग्रुप छ, सिएचसँग आर छ, सिएचसँग आर छ। वेल, यो कति डिग्री नाइट्रो कम्पाउन्ड होला? अगेन कार्बनसँग लिङ्क भएको अल्काइल ग्रुप, कार्बनसँग लिङ्क भएको अल्काइल ग्रुप, कार्बनसँग लिङ्क भएको अल्काइल ग्रुप भनेपछि कार्बनसँग नो हाइड्रोजन। मलाई भन, यो कति डिग्री नाइट्रो अल्केन होला? Let us try to discover the degree of nitroalkane। ल भन त मलाई, कसलाई आउँछ?
फर्स्टको प्राइमरी हो।
प्राइमरी हो। सेकेन्डको कति होला?
Secondary.
Secondary, okay. And थर्डको?
Tertiary.
Tertiary. Well, that is the very clear cut कुरा। क्लियर कट कुरा भन्दाखेरि कसरी भनेको छ, यो नाइट्रो अल्केल कति डिग्री कार्बनसँग अट्याच छ? अब यहाँ हेर, कार्बनसँग कार्बन एट्याच छ भने त डिग्री एट्याच गर्न पायो। भनेपछि जतिवटा हाइड्रोजन कार्बनसँग लुज गर्छ, त्यति डिग्री के हुन्छ? बढ्दै जान्छ है। यहाँ हेर, कार्बनसँग कतिवटा हाइड्रोजन छ? दुईवटा हाइड्रोजन छ। मेन कुरा हेर्ने, यो अल्काइल ग्रुप, अल्काइलसँग कार्बन छ, कार्बनसँग कार्बन एउटा बोन्ड छ भनेपछि एउटा बोन्ड भएको कार्बनसँग कुन ग्रुप अट्याच छ? नाइट्रो कम्पाउन्ड अट्याच छ। भनेपछि कति डिग्री नाइट्रो अल्केन होला? यो 1 डिग्री नाइट्रो अल्केन होला। अगेन कार्बनसँग कार्बन are group छ, आरसँग त सी पक्कै पनि होला। कार्बनसँग कार्बन, कार्बनसँग are group पक्कै पनि सी होला। भनेपछि जतिवटा कार्बनसँग बोन्ड बनाइरहेछ, त्यति डिग्री अफ के हुन्छ? नाइट्रो अल्केन हुन्छ। भनेपछि यदि मेरो मेन फन्डामेन्टल कार्बनसँग मेरो नाइट्रो ग्रुप अट्याच छ, फङ्सनल ग्रुप, या त यो कार्बनले मैले कति डिग्री कार्बन भन्न मिल्छ, कति डिग्री नाइट्रो अल्केन भन्न मिल्छ? अफकोर्स यसलाई 2 डिग्री भन्न मिल्छ। अब हेर फेरि कुरा, यो नाइट्रो कम्पाउन्ड अट्याच छ कुन कार्बनसँग? जुन कार्बनसँग तिनवटा कार्बन अलरेडी अट्याच छ। भनेपछि कति डिग्री नाइट्रो अल्केन होला यो, भन?
Tertiary nitro.
Tertiary nitro alkane होला। Very easy. यति कुरा त बेसिक, एकदम बेसिक र सर्टेन है। यो केही अहिलेसम्म आएकै छैनौँ हामी। Let us begin with the very and example methods of preparations है। सो नाइट्रो कम्पाउन्ड्सले तिमीहरूले कसरी बनाउँछौ? What are the preparatory methods of nitro compounds? हेर, जसलाई भन्छौँ जिएमपी, जसलाई भन्छौँ जिएमपी। आरएक्स भनेको halo alkane। If you put the haloalkane into the silver nitrate, silver nitrate, यो अल्कोहोलिक सिल्भर नाइट्रेट होला। यसलाई यदि मैले के गर्छु, सिम्पली मैले हिट गर्छु। यसलाई यदि हिट गर्ने हो भने बोन्ड क्लिभेज गर्ने। बोन्ड क्लिभेज कसको गर्ने? आर र एक्सको बोन्ड क्लिभेज गर्ने। Now you have to understand that मैले अल्केनसँग के गरेँ? हेलो अल्केनसँग बोन्ड क्लिभेज गरेँ। R delta positive charge, X negative charge। मलाई भन, यो एक्स एज अ फन्डामेन्टली कोसँग जोइन गर्नु हुन्छ? अफकोर्स यो सिल्भर के हुन्छ? डिसोसिएट हुन्छ। एजी सिल्भर डिसोसिएट हुन्छ, NO2 dissociate हुन्छ। भनेपछि सिल्भरले अट्याक गर्छ कोसँग? अफकोर्स हेलोजन कम्पाउन्डसँग। यसले अट्याक गर्यो भने माइनस के बनाउँछ? एजिएक्स बनाउँछ। बाँकी रहेको नाइट्रोजनले आर डेल्टा पोजिटिभमा गएर के गर्छ? अट्याक गर्छ। Now you the compound that is RNO2 plus AgX है। This is the basic preparation method of nitroalkanes, basic preparation method of nitroalkanes। अथवा हेर, यो एक्स इक्वल म जे पनि हाल्न मिल्छ, ब्रोमिन हाल्न मिल्छ, आयोडिन हाल्न मिल्छ। ओके, are भनेको जे पनि हाल्न मिल्छ। मैले के गरेँ? CH3 हालिदिएँ मैले अथवा C2H5 हालिदिएँ। भनेपछि यसरी तिमीहरूले बुझ्नुपर्ने हुन्छ। मैले इक्जाम्पल्सको बेसिसमा धेरै कम्पाउन्डहरू पढाउनै जान्छु अहिले है। जस्ट ट्राई टु सी, मैले अल्काइल हेलाइडबाट नाइट्रो अल्केन्स के गरेँ? डिराइभ गरेँ। क्लियर भयो पोइन्ट? अरे बोल न, बोल, पोइन्ट क्लियर भयो कि नै? अपेक्षा, छिटो।
भयो सर।
भयो, ओके।
अब हेर, अब केही नोट्सहरू लेख जुन चाहिँ एक्सेप्सनको केसमा के हुन्छ, काम लाग्छ तिमीहरूले फर्दर केस क्लासेसहरूमा तिमीहरूले बुझ्दै जान्छौ बिस्तारै है। हेर, KNO2 अथवा or sodium nitrate, sodium nitrate is not used because it forms alkyl nitrite. आरसँग oxygen, अक्सिजनसँग नाइट्रोजनको double bond oxygen. यो पोइन्ट राख। किन मैले पोटासियम नाइट्रेट युज गरिनँ होला एज अ रिएजेन्ट बेसिसमा? किन मैले सिल्भर नै युज गरेँ त है? किन मैले सिल्भर नै गरेँ? यो रिएजेन्टको खेला हो। यदि मैले सिल्भर युज गर्छु भने नाइट्रो अल्केन आउँछ, तर मैले यदि पोटासियम नाइट्रेट युज गरेँ अथवा सोडियम नाइट्रेट युज गरेँ भने के आउँछ भन? अल्काइल नाइट्राइट आउँछ। के आउँछ भन? अल्काइल नाइट्राइट आउँछ। मैले एक्वस AgNO2 किन युज हुँदैन? मैले अल्कोहोलिक युज गरेको होला, तिमीले ध्यान दिनु होला कि मैले अल्कोहोलिक किन युज गरेँ। अब यसको पनि एउटा फन्डामेन्टल सिम्प्लिफिकेसन छ। यसको फन्डामेन्टल सिम्प्लिफिकेसन के छ भन्दाखेरि, यदि यहाँ लेख त, यदि if I have to use here the aqueous AgNO2, यदि मैले एक्वस सिल्भरको नाइट्रेट युज गर्थेँ भने के आउँथ्यो? अफकोर्स अल्कोहल आउँथ्यो। के आउँथ्यो? तिमीहरूले अल्कोहल च्याप्टरमा पढेको होला। अल्कोहलमा एक्वस युज गर्ने, if I have to derive the alcohol, fundamentally हेर्नु, पार्टिकुलरली तिमीहरूले यहाँ बेसिक कन्सेप्ट बुझ्नुपर्छ कि यदि मैले रिएजेन्टमा अल्कोहोलिक AgNO2 हाल्छु भने नाइट्रो अल्केन आउँछ। तर if I have use the reagent that is aqueous AgNO2, then I will get the compound that is called alcohol. भनेपछि यदि मैले एल्काइल हेलाइडमा यदि मैले के गर्छु, रिएजेन्ट युज गर्छु के भन? एक्वस। यदि मैले एक्वस AgNO2 use गरेँ भने के आउँछ प्रोडक्ट भन? के आयो प्रोडक्ट?
अल्कोहल।
अल्कोहल आउँछ। भेरी गुड है। सो यति कुरा त क्लियर छ। यो तिमीले तिनवटा एमसिक्यू यहीँबाट बिगार्छौ। सुन, अब मैले भनेको थिएँ तिमीहरू तिनवटा 3 मार्क्सको क्वेसन यहीँबाट बिगार्छौ। सुन, कसरी बिगार्छौ भन्दाखेरि, यदि तिमीलाई क्वेसन हेर, तिनवटा प्याटर्नमा सोध्छ। मोडल पल्टाउँदाखेरि तिमीले क्वेसन तिनवटा प्याटर्नमा हेरिरहेछौ। अब हेर, यदि अल्काइल हेलाइड छ, रिएजेन्टको खेला हो, मेन भनेको रिएजेन्ट। यहाँ गेम कसले प्ले गरिरहेछ? Not this alkyl halide. हेर, यहाँ डिटरमाइन गर्ने फ्याक्टर, तिम्रो स्कोर डिटरमाइन गर्ने फ्याक्टर भनेको रिएजेन्ट हो। अब हेर, AgNO2 alcoholic के छ भने अल्काइल नाइट्रो अल्केन, तर एक्वस छ भने अल्कोहल। Why मैले किन KNO2 अथवा NaNO2 use गरिनँ होला? किनभने यसले मलाई नाइट्रो अल्केन दिँदैन, यसले मलाई अल्काइल नाइट्राइट दिन्छ। के दिन्छ? अल्काइल नाइट्राइट दिन्छ। भनेपछि यो 3 मार्क्सको क्वेसन तिमीहरूले आज स्कोर गरेर हो है। तिमीहरूले यो तिनवटा बुझेर गयो क्या, सिम्पल कुरा। हेर, अब नेक्स्ट स्टेपमा ध्यान देऊ है। जस्तै यहाँ हेर, मैले कुरा गर्छु कसको भन्दाखेरि नाइट्रेसनको। नाइट्रेसनको प्रोसेस कसलाई आउँछ? कसले बुझाएको छ नाइट्रेसन भनेको? Anyone can explain it? यो नाइट्रेसन भनेको के होला? नाइट्रेसन भनेको के होला? अफकोर्स नाइट्रोजन, त्यो कम्पाउन्डमा नाइट्रोजन एड गर्ने होला। जस्तो इक्जाम्पल ल्याऊ, CH3H भनेको मिथेन होला। यदि मिथेनलाई मैले के गर्छु, फ्युमिङ नाइट्रोजनसँग, फ्युमिङ है नाइट्रिक एसिडसँग, यो फ्युमिङ भनेको के होला? तिमीलाई याद छ यो फ्युमिङ भनेको कस्तो होला? यो भ्यापरस स्टेटमा के गर्छ? एफयुआइएनजी। यो भ्यापरस स्टेटमा के हुन्छ? उडेर जान्छ। रियाक्टिभ, धेरै हाई रियाक्टिभ हुन्छ यो। Okay, so first condition particularly तिमीले बुझ्नुपर्ने भनेको यदि फ्युमिङ भनेको हाई टेम्परेचर, अफकोर्स यहाँ 673 केल्भिन प्लस तिमीले एड पनि गर्न पाउँछौ, प्लस एड गर्न पायौ। हाई टेम्परेचर एड गर्ने बित्तिकै this reagent as a nitrogen जुन रिएजेन्ट छ नाइट्रिक एसिडको, यो नाइट्रिक एसिड रिएजेन्ट भनेको यो फ्युमिङ कम्पाउन्डमा के हुन्छ? कन्भर्ट हुन्छ। As a fuming nitrogen add गर्यो भने के हुन्छ? हाइली रियाक्टिभ। हाइली रियाक्टिभ भयो भने now the cleavage will occur भनेको हाइड्रोजनसँग कार्बनको बोन्ड के गरेँ मैले? तोडिदिने। As a cleavage portion यदि बोन्ड म तोडेर गइरहेको छु, यदि मैले बोन्ड तोडिरहेको छु भने यो मैले हिजो पनि पढाएको थिएँ, HNO3बाट के आउँछ कम्पाउन्ड भन? अफकोर्स यसले डिराइभ गर्छ कुन? नाइट्रो कम्पाउन्ड NO2 है, नाइट्रोनियम आयन NO2। यदि NO2 आएर बसिरहेछ भने रिप्लेस गर्छ भनेको कार्बन डेल्टा पोजिटिभ, यसले हाइड्रोजन बन्ड टोपिरहेछ, यो नाइट्रोजनले के गर्छ? यो कार्बनमाथि गएर के गर्छ भन? अफकोर्स अट्याक गर्छ होला। अट्याक गर्यो भने के बनाउँछ? CH3NO2 plus H2O। किन? किनभने यो हाइड्रोजन, अफकोर्स यो हाइड्रोजन जुन डेभलप भएको हुन्छ, यो हाइड्रोजनले के गर्छ? यहाँबाट डेभलप भएको H plus र O minus, O माइनसले के गर्छ? यो H plus गरेर यहाँ बस्दिन्छ। एज अ कम्पाउन्ड रियाक्ट गर्ने बित्तिकै यो के भएर निस्किन्छ? यो पानी भएर निस्किन्छ, माइनस H2O। पानी निकाल्ने रियाक्सन, पानी निकाल्ने रियाक्सन फ्युमिङ कम्पाउन्डले गर्दा हो। फ्युमिङ कम्पाउन्ड कसरी बन्यो होला? फ्युमिङ कम्पाउन्ड बन्नुको रिजन भनेको तिम्रो हाई कम्पाउन्ड, यदि हाई म्याक्सिमम टेम्परेचरमा मैले हिट गरेको छु भने यो फ्युमिङ गरेर बस्छ। फ्युमिङले गर्दा मेरो OH आइरहेछ माइनसको फर्ममा, OH माइनस र हाइड्रोजन प्लसले के बनाउँछ? अफकोर्स यसले वाटर बनाउँछ। अन्त हिटिङ the compound, water भनेको कुरा सक्यो, यसलाई एलिमिनेट गरिदेऊ। मेन कुरा भनेको के थियो? नाइट्रोजन प्रोडक्ट NO2+ आएर कार्बनको डेल्टा पोजिसनमा बस्दिनु, आएर बस्नु भनेको नाइट्रो अल्केन के गर्नु? फर्म गर्नु। बुझ्यो? क्लियर भयो बेसिस अफ रियाक्सन? छिटो बोल, अरे फास्ट बोल न, बुझ्यो कि बुझेनौ?
Yes, sir.
Of course मलाई रेस्पोन्ड गर के। अब हेर, CH3 एउटा क्वेसन लेख त, CH3 CH2 HNO3 के गर्ने? अफकोर्स हाई टेम्परेचर 673 केल्भिनमा के गर्छु मैले? हिट गर्छु। As a heating the basis of reaction मलाई भन, तिमीले हिट गर्यो भने अब भन प्रोडक्ट के निकाल्छौ होला? एन्सर दिऊ त मलाई प्लिज, एन्सर दिऊ मलाई छिटो। आलोक बोल बाबु, भाइ रे बोल बोल। आलोक।
हजुर सर।
कहाँ बोलेछु बरु बोल, एन्सर के निकाल्ने क एन्सर भन।
Sir Nitro compound.
हाँ।
Nitro compound.
Nitro compound त बुझ्ले, नाइट्रो कम्पाउन्ड, तर नाइट्रो कम्पाउन्ड त मैले बुझेँ कि नाइट्रो कम्पाउन्ड हो, तर कुन नाइट्रो कम्पाउन्ड हो, नाम त होला नि।
त्यो सर।
Ethane.
यो नाइट्रो इथेन।
नाइट्रो इथेन। सुन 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 सुन, nitro ethane, are you sure nitro ethane नै हो?
Yes sir.
Yes sir. सुन सुन, very good, nitro of course nitro ethane भनेपछि मैले अब सिम्प्लिफाई गर्छु। मैले एउटा कुरा, मैले आज कुरा एउटा म बुझाउँछु तिमीहरूलाई। यो हिट गर्दाखेरि म्याक्सिमम बेसिस अफ रियाक्सन मात्रै बुझ्देऊ, आज केही नबुझ, बेसिस अफ रियाक्सन मात्रै बुझ्देऊ प्लिज। यदि हाई टेम्परेचरमा हिट गर्यो भने यो HNO3 यो केमा कन्भर्ट हुन्छ? यो फ्युमिङ नाइट्रिक एसिडमा कन्भर्ट हुन्छ। केमा अरे? फ्युमिङ भनेको हाइली हिटेड, हाइली हिटेड। यो फ्युमिङमा कन्भर्ट भयो भने NO2+ first product निस्किन्छ यहाँबाट। अर्को प्रोडक्ट भनेको OH माइनस। यहाँ हेर, यहाँ हेर, NO2+ निस्किनु, OH माइनस निस्किनु। NO2+ भनेको बिना क्लिभेजको रियाक्सन गर्न मिल्छ कि पाउँछ कि पाउँदैन? बिना क्लिभेजको आफै बोल, बिना क्लिभेजको मैले रियाक्सन गर्न पाउने कि नपाउने?
मिल्दैन।
मिल्दैन। क्लिभेज गर्न बहुत इम्पोर्टेन्ट छ। एज अ क्लिभेज गरेँ भने, एज अ क्लिभेज गरेँ भने मैले एउटा बोन्ड डेभलप गर्छु। सुन, मैले बोन्ड के डेभलप गरिरहेको छु भन्दाखेरि यदि CH3 CH2 HNO3 है प्लस एड गरिरहेको छु, यो प्लस एड गरिरहेको छु, यदि फ्युमिङ रियाक्सनमा मैले डेभलप गरेँ भने first product of the basis of reaction cleavage गर्दाखेरि यो NO2 कहाँ गएर बस्छ भन, बोल, निकाल निकाल, तिमीलाई कन्फ्युज गर्छु मैले। CH3 CH2 HNO3 on the basis of reaction है 673 केल्भिनमा मैले हिट गरेँ भने मलाई के आउँछ प्रडक्ट भन, भन्न सकिनौ? बोल न बोल।
फेरि भन्नु त।
CH3 CH2 HNO3सँग मैले के गर्छु? हिट गर्छु भने मेरो प्रडक्ट के आउँछ? बोल बोल बोल। नाइट्रेसन क्यारी त हुन्छ अफकोर्स लिक्विड फेजमा कि फ्युमिङ HNO3 को भ्यापर फेजमा मैले के कन्भर्ट गर्छु? भ्यापर फेजमा गयो भने यसको एउटा मात्रै प्रडक्ट आउँछ कि मल्टिपल प्रडक्ट आउँछ?
दुईवटा आउँछ, मल्टिपल।
मल्टिपल आउँछ। दुईटा आउँछ कि तिनवटा आउँछ?
दुईवटा आउँछ।
तिनवटा आउँछ कि चारवटा आउँछ? आफै बोल, बोल्दै गर। केही भएन, गाह्रो लागिरहेछ, फर्गेट it. गाह्रो लागिरहेछ, टेन्सन नल्याऊ, सजिलो हुन्छ, बिस्तारै हुन्छ, don't worry. हेर, CH3 CH2 है on the basis of HNO3 है के गर्छु मैले? सिम्पल हिट गर्छु 673 केल्भिनमा है। It will be converted into four different products. It will be converted into four different products. हेर, एउटा प्रडक्ट भनेको के आउँछ भन्दाखेरि CH3 CH2 CH2 NO2। अर्को प्रडक्ट के आउँछ? यो भनेको 1 नाइट्रो अल्केन भयो। ओके, अर्को प्रडक्ट CH3 CH CH3 यो कम्पाउन्डमा NO2 आएर बस्छ यो कार्बनमा। अर्को प्रडक्ट हेर, CH3 CH2 NO2, यो भनेको नाइट्रोइथेन, CH3 NO2 यो नाइट्रोमिथेन है। यतिवटा रियाक्सन फर्म भइरहेछ। यदि तिमीलाई थाहा छ, यदि मैले क्लिभेज गरेँ, बोन्ड ब्रेक गरेँ भने के भन्छ? यदि डट डट हेरिरहेको छु भने कुन रेडिकल मेकानिजम भन, प्लिज बोल। डट डट बनिरहेको छ भने
Free radical.
Free radical, free radical mechanism भनेपछि फ्री रेडिकल मेकानिजमबाट दुईटा कार्बन छ भने कतिवटा प्रडक्ट बन्छ भन, आफै बोल। चेन इनिसिएसन, चेन इनिसिएट हुनु, चेन गरेर ब्रेक हुनु, चेन गरेर एन्ड हुनु भनेको दुईटा कार्बन छ भने कतिवटा प्रडक्ट बन्ला बोल आफै।
चारवटा।
चारवटा प्रडक्ट बन्ला। के के आयो? पहिला आयो 1 नाइट्रोअल्केन, अर्को पटक 2 नाइट्रोअल्केन, अर्को पटक नाइट्रोइथेन, अर्को पटक नाइट्रोमिथेन। पहिला हेर, पहिला कार्बन के हुन्छ? चेन इनिसिएट हुन्छ भनेपछि दुईटा कार्बनको क्लिभेज गर्यो भने दुईटादेखि कतिवटा मल्टिपल हुन्छ? तीनवटा कार्बनसम्म जान्छ है। तीनवटा कार्बनसम्म गयो भनेपछि there will be 1 2 3। यो नाइट्रोअल्केन फर्स्ट कार्बनसँग जाने, त्यसपछि सेकेन्ड कार्बनसँग जाने। पहिलो भनेको 1 नाइट्रोअल्केन किनभने फर्स्ट कार्बनसँग है, 2 नाइट्रोअल्केन किनभने सेकेन्ड कार्बनसँग। फेरि हेर, यो एउटा नाइट्रोअल्केनबाट CH3 remove हुनु, CH3 हटेर जानु भनेपछि नाइट्रोअल्केन जुन अर्को कार्बनसँग थियो यसले हाइड्रोजन गेन गर्छ। फ्री रेडिकल मेकानिजमबाट के हुन्छ? डिस्प्लेस, एउटा कार्बन डिस्प्लेस भयो, एउटा कार्बन माइनस गयो। अनि फेरि फ्री रेडिकल मेकानिजमबाट तिनदेखि घटेर फेरि के आउँछ? 3, तिनदेखि घटेर कति आउँछ? 2, दुईदेखि घटेर कति आउँछ? 1। भनेपछि सिम्पल। अब तिमीहरू यति धेरै रियाक्सन याद गर्नु पर्दैन। इक्जाममा सोधिदियो भने सुन, इक्जाममा तिमीलाई क्वेसन इक्जाममै सोधेको थियो खासमा। हेर, म तिमीलाई के भन्छु भन्दाखेरि यो क्वेसन तिमीलाई इक्जाममा यसरी सोधिदिन्छ, find the number of product of given reaction, of given reaction. Option number A, sorry wait गर एकछिन, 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 वेट गर। कार्बनको रियाक्सन हेर पहिला, CH3 CH2 HNO3, यसलाई मैले के गर्छु? यसलाई हिट गर्छु on the temperature of 673 Kelvin है। X plus Y plus A plus Z, चारवटा प्रडक्ट आउँछ। ओके, तिमीलाई इक्जाममा यो चारवटा प्रडक्ट दिँदैन, के दिन्छ? What. Option number ए, एउटा कम्पाउन्ड प्रडक्ट हुन्छ, दुईटा कम्पाउन्ड बन्छ, तिनवटा प्रडक्ट बन्छ। अप्सन नम्बर डी, चारवटा प्रडक्ट फर्म हुन्छ। तिमीलाई यो क्वेसन सोधिदियो भने है, यहाँ के दिन्छ तिमीलाई? फ्युमिङ दिन पनि सक्यो, नदिन पनि सक्यो। दिएन भने आफै बुझ्नुपर्छ। हाई टेम्परेचर 673 क्याल्भिन है। 673 क्याल्भिन भनेको you have to understand that there is a high temperature, एकदम धेरै हाई टेम्परेचर छ भने रियाक्सन के भइरहेछ? हिट भइरहेछ। भनेपछि कतिवटा प्रडक्ट हुन फर्म भयो भन। अब यो कुरा तिमीले कसरी पत्ता लगाउँछौ कि यहाँ फ्युमिङ रियाक्सन छ भने फ्री रेडिकल मेकानिजम हुन्छ? Because of the reagent HNO3। दुईटा कार्बन छ, दुईटा कार्बन छ भने मलाई आफै भन त, पहिला कतिवटा प्रडक्ट बन्छ? पहिला तिनवटा कार्बनको प्रडक्ट बन्छ, त्यसपछि तिनवटा, त्यसपछि दुईटा, त्यसपछि खोइ बोलेको अफकोर्स एउटा। भनेपछि कतिवटा प्रडक्ट बन्न पायो दुईटा कार्बनवाला कम्पाउन्ड? यही दिन्छ कम्पाउन्ड फेरि त मलाई दियो भने यही दिन सक्छ। ल भन, आफै बोल त।
चारवटा हुन्छ।
बोल रुपेश भाइ, के अरे आलोक भाइ, which is the right answer? खोइ बोलेको, please fast fast. Diksha, right answer कुन होला बोल?
4।
4। ल, अब मलाई एउटा क्वेसन दिन्छु तिमीहरूलाई, फ्री रेडिकल मेकानिजम क्वेसन सीमा सोधेको क्वेसन छ एउटा, यहाँ ध्यान देऊ है। फ्री रेडिकल मेकानिजम भनेको nitration occurs through option number A free radical mechanism, nucleophilic addition reaction, option number C nucleophilic substitution reaction, option number D electrophilic addition reaction. Option number E, electrophilic substitution reaction. मलाई भन त, नाइट्रेसन सिम्पल, तिमीलाई यो धेरै दिमाग लाउने होइन। म जिओसीमा यो क्वेसन तिमीलाई जिओसीको क्वेसन दिइरहेको छु मैले तिमीलाई। मलाई भन, सिम्पल दिमाग लाउँदा अब मैले नाइट्रेसन पढाइसकेपछि nitration of the given product तिमीलाई मैले पढाएपछि अब तिमीले बोल्न सक्नु पर्यो, नाइट्रेसन गर्दाखेरि कुन मेकानिजम फलो गर्छ मेरो नाइट्रोजनले, यो कम्पाउन्डले?
Free radical.
Free radical.
Alok बाबु, बोलो छिटो, कुन mechanism reaction?
Free radical, free radical.
Free Radical.
Free radical, free radical.
अब हेर, एउटा गेम खेल्न सिकाउँछु तिमीहरूलाई, एउटा गेम खेल्न सिकाउँछु। मेडिकल इन्ट्रान्स इक्जामिनेसनमा one of the famous question, game खेल्न सिकाउँछु। सुन, गेम के हो भन्दाखेरि हेर, CH3 कार्बनसँग कार्बन हाइड्रोजन, कार्बनसँग कार्बन CH3 है, फर्स्ट कुरा। सेकेन्ड कुरा हेर, कार्बनसँग के छ? CH3। कार्बनसँग के छ? अफकोर्स हाइड्रोजन होला। अनि कार्बनसँग के छ? CH3। अब हेर, सी कार्बनसँग के छ? हाइड्रोजन छ। कार्बनसँग के छ? CH3 होला। कार्बनसँग के छ? अफकोर्स हाइड्रोजन होला है। मलाई भन, सिम्पल कुरा भन्छु म तिमीलाई, यो जुन हेरिरहेछौ प्रडक्ट, यो प्रडक्ट जुन हेरिरहेछौ, यो प्रडक्ट हेरिरहेछौ, कति डिग्री कार्बन हो यो? पहिलो होला, कति डिग्री कार्बन हो? टर्सरी, त्यसपछि हेर सेकेन्डरी, त्यसपछि हेर प्राइमरी। यो तिनवटामा हाइड्रोजन सब्स्टिट्युट गर्नु पर्यो। यो तिनवटामा हाइड्रोजन सब्स्टिट्युट गर्नु पर्यो। पहिला कसको हाइड्रोजन सब्स्टिट्युट हुन्छ? कसको हाइड्रोजन सबभन्दा पहिला के हुन्छ? निक्लेर जान्छ। एज अफ सब्स्टिट्युसन अफ हाइड्रोजनको अर्डर भन है।
अर्डर भन है।
क्वेसन के हो यहाँ ध्यान देऊ।
क्वेसन के हो यहाँ ध्यान देऊ।
Order of age of substitution of bloody hydrogen है, निकाल त। One of the frequently asked questions in medical entrance examinations, विगत वर्षमा धेरैपल्ट सोधिएको क्वेसन छ एउटा, चार्मिङ क्वेसन पनि भनिन्छ यसलाई अर्ग्यानिक केमिस्ट्रीको। निकाल, बोलो बोलो बोलो,
बोलो बोलो,
अलि माइकै खोल्ने हो।
अलि माइकै खोल्ने भयो।
आलोक बाबु।
3 2 1।
आलोक बाबु।
3 2 1।
3 2 1। किन?
3 2 1। किन?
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 किनकि सर योमा जोरले बाइन्डिङ भएको हुँदैन, त्यही भएर।
के अरे?
के अरे?
बाइन्डिङ त्यो हुँदैन स्ट्रङ।
बाइन्डिङ स्ट्रङ हुँदैन?
बाइन्डिङ स्ट्रङ हुँदैन।
हजुर।
ल ठिक छ, माइक अफ गर।
ल ठिक छ, माइक अफ गर।
Order of age of substitution याद गर, के को लागि होला यो नाइट्रेसन? यो नाइट्रेसनको लागि होला। नाइट्रेसनको कुन क्याटेगोरीमा फलो गर्छ यो reaction? Free radical mechanism reaction, free radical mechanism reaction. Okay, यहाँ सुन, age of substitution, the verge of hydrogen to be remove from the carbon. कुन डिग्री कार्बन पहिला हेर, पहिलो तेस्रो डिग्री कार्बन, मोर the reactive है, अल्काइल ग्रुप छ, हाइड्रोजनबाट अल्काइल ग्रुप छ, कार्बन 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 है, कार्बन कार्बन कार्बन, यो CH3 ले कार्बन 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 कार्बनमाथि इलेक्ट्रोन दिइरहेछ लिइरहेछ भनेपछि अल्काइल ग्रुप भनेको इलेक्ट्रोन डोनर कि इलेक्ट्रोन रिसिभर भन?
Electron donor.
Electron donor, very very good, perfect.
Electron donor, very
Electron donor, electron donor है, इलेक्ट्रोन दिइरहेछ, इलेक्ट्रोन दिइरहेछ, इलेक्ट्रोन दिइरहेछ। इलेक्ट्रोन दिनु भनेको हाइड्रोजन है, हाइड्रोजन रियाक्टिभ भएर निस्किनु है, हाइड्रोजन रियाक्टिभ भएर अनस्टेबल भएर निस्किनु। धेरै हाइड्रोजन छ भनेपछि इलेक्ट्रोन धेरै भएपछि डेन्सिटी बढ्यो। डेन्सिटी बढ्नु भनेको हाइड्रोजन रिमुभ हुनु, tendency to remove the hydrogen in which of the case of the compound. नाइट्रेसनको कुन डिग्री कार्बनमा टेन्डेन्सी बढ्छ हाइड्रोजन रिमुभ हुने? पहिला 3 डिग्रीमा, किनभने अल्काइल ग्रुप धेरै छ। त्यसपछि कार्बन र कार्बन, अघि तिनवटा कार्बन थियो, अहिले दुईवटा कार्बन मात्रै छ भनेपछि टेन्डेन्सी बढ्यो कि घट्यो? हाइड्रोजन रिमुभ हुने टेन्डेन्सी बढ्यो कि घट्यो? बोल।
घट्यो सर।
घट्यो। एन्ड then एउटा मात्रै कार्बन छ भनेपछि tendency to remove the hydrogen increases or decreases? Tendency to remove the hydrogen increases or decreases in the case of nitration for the age of words of substitution of hydrogen. भन न, भन।
3 to 1 decrease.
Decrease, very good है। अब यो क्वेसन तिमीले मेडिकल इन्ट्रान्स एक्जाममा सोध्यो भने बिगार्छौ कि सुधार्छौ भन, आफै बोल।
बोल।
आज सिकेर जाऊ।
सिकेर जाऊ।
है।
सुधार्छु सर।
सुधार्छ। ल, मजा आयो तिमीहरूलाई अहिलेसम्म पढाएको फिल आएको आएन भन, आफै बोल त।
अहिलेसम्म पढाएको केही क्लियर छ? केही नबुझेको छ? I mean to say ऐ खै बोलेको दीक्षा, फास्ट बोल न, बोल।
क्लियर छ सर।
क्लियर छ। ल अब हेर, अब अगाडिको कम्पाउन्डमा ध्यान देऊ। अब चाहिँ बिस्तारै हामी लगाऊँ, बिस्तारै है त। यति कुरा बुझेपछि क्वेसन पढ्न सजिलो हुन्छ है, कम्पाउन्डको रियाक्सन पढ्न सजिलो हुन्छ। जस्तै एउटा टपिकमा म डिस्कस गर्न चाहन्छु, point number 3, from alpha halogenated acid. Statement लेख त, पहिला हेडिङ देऊ, from alpha halogenated acid preparations. म के पढाइरहेको छु तिमीहरूलाई? General method of preparation of nitro compounds, GMP भनेको थिएँ मैले। के भनेको थिएँ? GMP भनेको थिएँ। कहाँ लेखेको थिएँ मैले? खोइ मलाई पनि थाहा छैन यार। यहाँ छ, यहाँ है। General method of preparations of nitro alkanes from the different different category of reaction. जस्तो मैले थर्ड क्याटेगोरी भनेको अल्फा हेलोजेनेटेड एसिड है। जस्तै यहाँ कम्पाउन्ड दिन्छु तिमीहरूलाई, ध्यान देऊ। CH2Cl COOH है। अब मलाई भन त है, यो फङ्सनल ग्रुपको छेउको कार्बनलाई के भन्छौ?
Alpha carbon.
Alpha carbon. Alpha कार्बनसँग कुन कम्पाउन्ड छ अथवा कुन सब्स्टिट्युसन छ? अल्फा कार्बनसँग सब्स्टिट्युसन हेरिरहेको छु, हेलोजन हेरिरहेको छु, हाइड्रोजनको सब्स्टिट्युसन होला। कुन सब्स्टिट्युसन हो भन? क्लोरिन। अल्फा पोजिसनबाट, यो अल्फा पोजिसनको कार्बन छ CH2, chlorine छ, COOH छ है। यो कम्पाउन्डबाट मैले के गर्छु? अल्फा कार्बनबाट मैले क्लोरिन हटाउनु भनेको है, अल्फा कार्बनबाट मैले क्लोरिन हटाउनु भनेको मैले के गर्नु? यो कार्बनको क्लोरिनलाई सब्स्टिट्युट गरेर है, in the presence of sodium nitrate, in the presence of sodium nitrate, यो सोडियम नाइट्रेटबाट दुईवटा कुरा आउँछ। पहिलो कुरा भनेको के हुन्छ? Sodium Na plus. अर्को कुरा भनेको के हुन्छ? NO2 है, NO2 nitrogen है, नाइट्रोजन डाइअक्साइड। Nitrogen dioxide. यो NO2 ले के गर्छ? यो NO2 ले सब्स्टिट्युट गर्छ कसलाई? क्लोरिनलाई। अल्फा कार्बनमा भएको क्लोरिनको पोजिसनलाई सब्स्टिट्युट गर्दै the obtained sodium, सोडियमले के गर्छ? सब्स्टिट्युट भएको फ्री भइसक्यो क्लोरिन। अब Cl minus Na प्लसले के गर्छ? बोन्ड बनाउँछ। As a by product NaCl as a salt by product निस्किन्छ। As a salt by product निस्किँदाखेरिको compound भनेको CH2NO2COOH। Okay, यहाँसम्म त अब्टेन गर्न पायो सर, यहाँसम्म त अब्टेन गर्न पायो। यो अब्टेन भएको कम्पाउन्ड भनेको नाइट्रो एसिटिक एसिड हो। यो के हो यो भन त मलाई प्लिज। यो नाइट्रो एसिटिक के हो भन? एसिड हो। नाइट्रो एसिटिक एसिडलाई म के गर्छु? फर्दर हिट गर्छु। मैले यो नाइट्रो एसिटिक एसिडलाई म के गर्छु? फर्दर हिट गर्छु। अफकोर्स मैले फर्दर हिट गर्दाखेरि के आउँछ मलाई भन, के आउँछ? यो COOH के हुन्छ? उडेर जान्छ। पहिला हेर, पहिला हिट गर्ने बित्तिकै दुईटा कुरा हुन्छ। पहिला भनेको CH2NO2COO minus H plus cleavage हुन्छ अक्सिजन र हाइड्रोजनको। क्लिभेज हुँदाखेरि अर्को कुरा, फर्स्ट स्टेपमा क्लिभेज भयो, अक्सिजनले नेगेटिभ चार्ज, हाइड्रोजनले पोजिटिभ चार्ज। अर्को स्टेपमा कार्बनसँग नाइट्रोजनको के हुन्छ? क्लिभेज हुन्छ। कार्बनसँग नाइट्रोजनको क्लिभेज हुन्छ भनेपछि यो CO2 को फर्ममा अगेन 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 CO2 को फर्ममा निस्किन्छ। भनेपछि हिट गर्दाखेरि माइनस CO2 निस्किन्छ। ओके, यहाँसम्म बुझ्यो होला। भनेपछि CH2 CH2NO2 H प्लसले फेरि कार्बनसँग गएर के गर्छ? अट्याच गर्छ। CH3NO2 plus CO2 as a substitute निस्किन्छ। भन मलाई, क्लियर भयो? छिटो बोल, क्लियर भयो कि भएन यो? प्लिज कि वान्स मोर जाओस्, भन।
भयो सर।
भयो, बुझ्यौ? म फेरि भन्छु एकपल्ट, म फेरि भन्छु यो कम्पाउन्ड म फेरि भन्छु है। Boiling of an aqueous solution of NaNO2 सोध्छ इक्जाममा। हेर, म क्वेसन पनि गराउँछु, नआत्त्यौ नआत्त्यौ नआत्त्यौ। यो NaNO2 directly नराख, रङ हुन्छ। के राख भन्दाखेरि तिमीलाई इक्जाममा के दिन्छ? Boil aqueous solution of sodium nitrate, sodium nitrate है। सोडियम नाइट्रेटबाट दुईटा प्रोडक्ट रिएजेन्ट निस्कने as a basis of reaction। पहिला के निस्किन्छ? NO2 निस्किन्छ, first product। Second product Na plus निस्किन्छ। के निस्किन्छ? Na plus निस्किन्छ। अब हेर, यति निस्किँदैखेर Na प्लसले Cl माइनसलाई के गर्छ? अट्याच गर्छ, बोन्ड बनाउँछ। NaCl as the product of basis of salt, by product भएर निस्कियो। निस्किँदाखेरि CH2NO2 COOH as a product। क्लोरिनको delta position कार्बनमा गएर अट्याक गर्छ NO2ले, कार्बनमा गएर अट्याक गर्छ NO2ले। भनेपछि नाइट्रो एसिडिक एसिड। अब हेर, अब खेला यहाँबाट सुरु हुन्छ। जस्तै मैले रिपिट गरेर तिमीहरूलाई देखाइरहेको छु। जस्तै हेर, यहाँबाट के हुन्छ भन्दाखेरि जस्ट मैले के गर्छु? हिट गर्छु। हिट गर्दाखेरि के हुन्छ? दुईवटा कुरा हुन्छ। जस्तै हेर, CH2NO2 COOH। पहिलाखेरि कार्बनसँग अक्सिजन, अक्सिजन र हाइड्रोजनको बोन्ड के हुन्छ? Cleavage, H plus O minus। अर्को क्लिभेज के हुन्छ भन्दाखेरि यो कार्बन र अक्सिजन, कार्बन र नाइट्रोजनको बोन्ड के हुन्छ? टुक्रिन्छ। भनेपछि यो सिओओ माइनस हेरिरहेछौ, यो सिओओ माइनस के को फर्ममा उडेर जान्छ बाबु नानी हो? CO2, carbon डाइअक्साइडको फर्ममा निक्लिएर जान्छ हिट गर्दाखेरि। अर्को hydrogen H plus, H plus, H प्लसले यही कार्बनमा गएर के गर्छ? फ्री भएर बस्दिन्छ। अब बोन्ड बनायो भनेपछि CH3NO2 plus plus CO2 उडेर जान्छ। भन, मैले के गरेँ भन्दाखेरि मैले कार्बोक्सिलिक एसिडबाट, अल्फा हेलोजिनेटेड कम्पाउन्डबाट, अल्फा हेलोजिनेटेड एसिडबाट मैले नाइट्रो अल्केन निकालेँ। क्लियर भयो कुरा? अब बोल त। अरे बोल न, हो कि नै यार? यति पढाएपछि हो कि नै त भन।
Yes, sir.
है, ल, यति भएपछि अब तिमीहरूको एक मार्क्स यहाँबाट स्कोर भयो। मैले यो कम्पाउन्ड पढाउँदा, मैले 3 नम्बरको कम्पाउन्ड पढाउँदा म तिमीहरूलाई अब पुरा सर्ट टाइम तिमीलाई याद छिटै होस् भनेर म के भन्छु भन्दाखेरि यदि नोट लेख, एउटा नोट प्लिज लेखस् त, एउटा नोट लेख तिमीहरू। Yes, if alpha halogenated acid है, यदि अल्फा हेलोजिनेटेड एसिडलाई म के गर्छु? मैले सोडियम नाइट्रेटसँग हिट गर्छु on the boiling aqueous solution, boiling aqueous solution of sodium nitrate। Sodium नाइट्रेटसँग मैले के गर्छु? हिट गर्छु। हिट गर्दाखेरि है यसले मेरो कम्पाउन्ड दिन्छ के भन? अफकोर्स एसिटिक होला, भनेपछि सिओओएच होला, तर त्यो नाइट्रो एसिटिक होला, नाइट्रो एसिटिक। त्यो एसिटिक हुनु पनि पायो, अरू पनि कम्पाउन्ड हुनु पायो। नाइट्रो याद गर, अरू कुरा छोड, नाइट्रो आएर बस्छ। क्लोरिन, अल्फा क्लोरिन हट्छ, अल्फा हेलोजन हट्नु, नाइट्रो एड हुनु। अगेन यो नाइट्रो एसिडिक एसिड बन्नु भनेको यसलाई म के गर्छु? फर्दर हिट गर्छु। फर्दर हिट गर्दाखेरि यो के बन्छ? नाइट्रो अल्केन बन्छ। के बन्छ भन? नाइट्रो अल्केन बन्छ। मेन कुरा नबिर्सिनु, हिट गर्दाखेरि कार्बन डाइअक्साइड निस्किन्छ, यही हो है। तिमीले लास्टमा के पनि याद आएन भने यति कुरा मात्रै पढेर जाऊ, यति कुरा मात्रै पढेर जाऊ। के के पढ्ने? Alpha halogenated acid, alpha halogenated एसिडबाट म के गर्छु? Aqueous solution of boiling NaNO2 लिँदाखेरि नाइट्रोएसिटिक एसिड, नाइट्रोएसिटिक एसिड बन्दाखेरि कार्बनसँग हिट गर्ने, सरी हिट गर्ने, म्याक्सिमम टेम्परेचरमा हिट गर्दाखेरि कार्बन डाइअक्साइड निस्किनु, कार्बन डाइअक्साइड निस्किनु भनेको अर्को प्रोडक्ट फर्म गर्नु, that is nitro alkane। Bye guys, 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 बोलो, क्लियर भयो? अगाडि बढ्छु भन।
Yes sir.
Yes sir. मजा आइरहेछ? मजा आइरहेछ?
आइरहेछ।
ल, अब हेर, नेक्स्ट टपिकमा ध्यान देऊ। From alpha nitro, nitrile होइन, नाइट्रोल भनौँ, NO NITROL L ALKENE। बाबु रे, इतना गलत मैं कैसे हो सकता हो? अल्फा नाइट्रो ALKENE है, फ्रम अल्फा नाइट्रो अल्किन है। है, कभी कभी होता है, टाइपिङ एरर होता है। ल, जस्तै मैले भने के नाइट्रो अल्किनबाट सिम्पल हेर, मैले एउटा कम्पाउन्ड दिन्छु, ध्यान देऊ त। ल, CH3 कार्बनसँग के छ? CH3 छ। कार्बनसँग के छ? Double bond and CH2 plus HOH। कुछ याद आया? कुछ याद आयो? हेर, तिम्रो भाइले हेरिरहेछ तिमीलाई। यो कुछ याद आयो भन गाइस, के हो यो? HOH हो। के हो भन? H plus OH minus। Hydrolysis याद आयो तिमीहरूलाई? प्लिज बोल न यार, यति इन्ट्रेस्टिङ तरिकाले पढाइरहेको छु म।
यति इन्ट्रेस्टिङ तरिकाले पढाइरहेको छु म।
यस, याद आयो। अब हेर, म के भन्छु भन्दाखेरि अल्फा नाइट्रो अल्केन, है। अल्फा नाइट्रो अल्केन किन भन्यो होला मैले अल्फा? मैले अल्फा किन भनेको होला? याद गर त, ल आफै भन त, मैले अल्फा किन भनेको होला?
किनकि अल्फा पोजिसनबाट त्यो हट्छ।
हट्छ।
घट्छ।
हेर।
हो, हाइड्रोजन।
यो NO2, NO2, NO2 को छेउको कार्बनलाई के भन्ने?
अल्फा।
अल्फा भन्ने।
अल्फा भने।
अल्फासँग के छ?
के छ?
हाइड्रोजन छ।
हाइड्रोजन छ।
हाइड्रोजन के गर्ने?
हाइड्रोजन के गर्ने?
रिमुभ गर्ने। भनेपछि on the basis of reaction I got to understand for the hydrolysis। भनेपछि मैले अल्फा नाइट्रो अल्किन हेर्ने बित्तिकै, सुन, मैले कम्पाउन्डमा अल्फा नाइट्रो अल्किन हेर्ने बित्तिकै के गर्छु म? हाइड्रोलाइसिस गर्छु। के गर्छु अरे? हाइड्रोलाइसिस गर्छु। दिमागमा सेट गर, दिमागमा सेट गर। मैले जहिले पनि इक्जाममा बस्दाखेरि, टेबलमा बस्दाखेरि यदि मैले अल्फा नाइट्रो अल्किन हेरेको छु र त्यो कम्पाउन्ड यदि नाइट्रोजनसँग एसोसिएटेड छ भने फर्स्ट स्टेप is के भन?
हाइड्रोलाइसिस।
हाइड्रोलाइसिस है।
हाइड्रोलाइसिस है।
आज दिमागमा पुरै क्लियर भएर जाऊ, आज दिमागबाट सट्ट पुरै क्लियर भएर जाऊ। अब हेर, what if यो हाइड्रोजन मैले रिमुभ गर्छु केबाट? अल्फा पोजिसनबाट। भनेपछि यदि मैले हाइड्रोजन रिमुभ गर्नु भनेको कार्बनसँग कुन बोन्ड डेभलप हुनु हो भन, बोल, कार्बनसँग कुन बोन्ड डेभलप हुनु हो भन, यदि मैले हाइड्रोजन रिमुभ गरेँ भने?
डेल्टा पोजिटिभ हो।
डेल्टा पोजिटिभ हो। डेल्टा पोजिटिभ त हुँदै होइन, हुँदै होइन। डबल बोन्ड त रहेको छैन मैले। डबल बोन्ड ब्रेक गर्न पाउँछ? पाउँदैन नानु, पाउँदैन, पाउँदैन है। पाउँदैन भने सिम्पल कुरा के याद गर भने सबै कुरा बिर्सिहाल, छोड छोड, यो हटाउ यसलाई। यदि मेरो हाइड्रोलाइसिस गर्दाखेरि एच प्लस ओएच नेगेटिभ छ है, सबै नेगेटिभ क्लियर गर है। कार्बनसँग डबल बोन्ड, यो जति पनि प्रडक्ट छ यसलाई हटाइदेऊ, यसलाई रिमुभ जानेर हटाऊ यसलाई, ओके, यसलाई रिमुभ गर सिम्पल। यति कम्पाउन्ड रिमुभ गर्दाखेरि ओ नेगेटिभ गरेर के गर? बोन्ड बनाइदेऊ। ओ नेगेटिभ गरेर के गर? बोन्ड बनाइदेऊ। भनेपछि on the basis of reaction है, CH3 CH3 कार्बनसँग डबल बोन्ड अक्सिजन के बनाइरहेछ? एल्डिहाइड कि ketone?
Ketone.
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 Yes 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 yes. हेर म के भन्दैछु, अल्फा नाइट्रो अल्किन छ भने अल्फा नाइट्रो अल्किनले मलाई केटोन दिन्छ, प्लस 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 यो CHNO2 कार्बनसँग दुईटा बोन्ड छ, दुईटा बोन्ड तोडेर मैले दुईटा बोन्ड तोडेँ भने बल्ल के हुन्छ? Oxygen O negative delta positive गरेर अट्याक गरेको थियो र दुवै बोन्ड तोडेर मैले के गर्छु? कार्बनमा कतिवटा हाइड्रोजन एड गर्नुपर्छ? तिमीलाई मैले के सिकाएको थिएँ? दुईटा बोन्ड तोड, दुईटा बोन्ड तोड्यो भने छेउको कार्बनलाई यहाँ कतिवटा हाइड्रोजन एड गर्ने भन। तिमीले एकपट्टि दुईटा हाइड्रोजन एड गर्छौ, एकपट्टि ओ नेगेटिभ एड गर्छौ। अरे यही त मेन मूल मन्त्र हो हाइड्रोलाइसिसको, यही त मूल मन्त्र हो। तिमीले अझ पनि बुझ्नु भने म तिमीलाई फिल दिन्छु, हेर है। सुन, म एउटा कम्पाउन्ड ड्र गरिरहेको छु, जस्ट लिसन it. CH3 कार्बनसँग CH3 कार्बनसँग double bond CHNO2 plus H plus OH minus, hydrolysis गर। अरे बाबा हिट गर यसलाई। हिट गर्दाखेरि on the basis of hydrolysis तिमीले के गर्नुपर्छ? हाइड्रोलाइसिस गर्नका निम्ति यो दुवै बोन्डलाई के गर? तोडिदेऊ है, क्लिभेज गर। क्लिभेज गर्दाखेरि दुईटा बोन्ड टुक्रियो भनेपछि यो यतापट्टिको कार्बनले कतिवटा हाइड्रोजन लिन्छ भन? दुईटा हाइड्रोजन लिन्छ। ओके, सो यो एउटा दुईटा हाइड्रोजन लिइसकेको छ भनेपछि यहाँ अहिले यो कार्बनले के लिन्छ भन? ओ नेगेटिभ लिन्छ। यो ओ नेगेटिभ कहाँबाट आयो? यो ओ नेगेटिभ कहाँबाट आयो भन? अफकोर्स OH प्लसबाट आयो। भनेपछि यति कम्पाउन्डले मैले के गर्छु भने, के गरेको छु मैले यति कम्पाउन्डलाई भन? डिसोसिएट गरेर, कार्बनको बोन्ड टुक्र्याएर, क्लिभेज गरेर मैले के गरेको छु? निकालेको छु। अब हेर त, यो होल कम्पाउन्डलाई तिमीले एग्रिगेट टर्ममा लेख्यौ भने, यो होल कम्पाउन्डलाई तिमीले एग्रिगेट टर्ममा लेख्यौ भने के लेख्छौ? CH3NO2। यो के हो भन? नाइट्रोअल्केन हो। यो के हो? नाइट्रोअल्केन हो। बाँकी रहेको कम्पाउन्ड CH3, बाँकी रहेको कम्पाउन्ड CH3 कार्बनसँग CH3 कार्बनसँग डबल बोन्ड कि triple bond? Double bond oxygen भन। यो केटोन हो। भनेपछि केटोन प्लस नाइट्रोअल्केन मैले के गरेँ? अब्टेन गरेँ, just for the mechanism of hydrolysis। भनेपछि अब सीमा तिमीलाई क्वेसन सोधिदिन्छ, लेख त, लेख क्वेसन लेख। On hydrolysis of the given compound CH3 carbon CH3 कार्बनसँग carbon hydrogen NO2 gives यो क्वेसन बङ्गलादेश एम्बेसीमा सोधेको थियो, यो क्वेसन आइओएममा सोधेको थियो, यो सेम क्वेसन बिपिकेआइएसएसमा सोधेको थियो। र यदि यो क्वेसन सीमा सोध्यो भने के गर्छ तिमीहरूले? Yes, the option goes for ketone plus aldehyde. Option number B, ketone plus carboxylic acid. Option number C, ketone plus alcohol. Option number D, ketone ketone plus nitro nitro alkane. भन, यो एन्सर के होला?
डी। डी।
अरू पनि भन यार, एउटै छौ क्लासमा धेरैजना स्टुडेन्ट तिमीहरू।
लास्टको हुन्छ।
लास्टको हुन्छ। अरे लास्टको हुन्छ, यो के बच्चा वाला एन्सर हो सानो? के होला एन्सर, के भन्छ त्यो भन न मलाई।
Ketone plus nitro alkane.
अरे बबाल, किटोन प्लस नाइट्रो अल्केन तालगा आउँछ तिम्रो। वाह, नाइट्रो अल्केन। सुन, योमा केही डाउट छ? यो क्वेसन तिमीलाई एक्जाम सोधिदिन्छ है, सोधिदिन सक्यौ भने केही डाउट छ तिमीहरूलाई भन।
छैन सर।
छैन सर।
है, मतलब पुरै फिल आयो कि आएन, मजा आयो कि आएन?
आयो मजा।
है, अब म तिमीलाई यो कम्पाउन्ड एकपल्ट फेरि लास्टमा भन्नु, लास्टपल्ट भन्नु थियो ल, मलाई लास्टपल्ट बुझाउनु थियो मलाई। यदि यो कम्पाउन्ड भनेको it's a alpha nitro alkene है, alpha nitro alkene double bond छ नि त। यदि यो कम्पाउन्ड तिमीलाई दियो र हाइड्रोलाइसिस गर्नु पर्यो भने एच प्लस ओएच माइनस, यो ओएच माइनस डाइरेक्टली गएर अट्याच नगरिदिनु बाबुरे, गल्ती भइहाल्छ है। पहिला के गर्नु, पहिला यसलाई हिट गर्नु, हिट गरेपछि हाइड्रो प्लस एचओएच नेगेटिभ यति आउँदाखेरि एउटा नेरेटिभ सेट गर्नु माइन्डमा कि मलाई यति आएपछि के गर्छु भन्दाखेरि यो बोन्ड तोडिदिन्छु। यो बोन्ड टुक्रिँदा क्लिभेज हुँदा है, दुईटा बोन्ड थियो भने कार्बनले जुन कार्बनको नाइट्रोजनपट्टि बोन्ड बनेको छ त्यसले हाइड्रोजन म्याक्सिमम एब्जर्ब गर्छ। एच प्लस एच प्लस दुईटा बोन्ड टुक्रियो, दुईटा हाइड्रोजन कसले लियो? नाइट्रोवाला कम्पाउन्डले, नाइट्रोजनवाला कम्पाउन्डले दुईटा हाइड्रोजन तान्छ यहाँबाट। ओके, यहाँ क्लियर भयो, दुईटा कार्बन गयो, दुईटा कार्बन दुईटा हाइड्रोजन जानु भनेको पल्लोपट्टिको कार्बनले कतिवटा अक्सिजन लिनु भन त?
एउटा लिन्छ सर।
एउटा लिन्छ सर। भन, दामी लाग्यो क्लास यहाँको? यस, यतिसम्म त बुझि नै हाल्यो भाइ रे, यतिसम्म त तिमीहरूले बुझि नै हाल्यौ है। ल, अब मलाई सिम्पल कुरा भन्न देऊ है, अहिले पनि लेक्चर सकेको छैन, अहिले पनि लेक्चर सकेको छैन। सुन, अब अझै कुरा बुझ, एक्स्ट्रा कुरा बुझ है। अल्फा नाइट्रो अल्किन भनेको भए प्रडक्ट तिम्रो के बन्दै थियो अरे? Ketone plus
Nitro
nitro alkane है। भनेपछि अनस्याचुरेटेड कम्पाउन्डदेखि तिम्रो स्याचुरेटेड नाइट्रो अल्केन आयो। अब एउटा कुरा याद गर त, अनस्याचुरेटेड कम्पाउन्डदेखि अनस्याचुरेटेड नाइट्रो अल्केनदेखि स्याचुरेटेड नाइट्रो अल्केन आयो। यो अनस्याचुरेटेडदेखि स्याचुरेटेड नाइट्रो अल्केनसम्म पुग्नको लागि तिमीले एउटा स्टेप फलो गरेको थियौ, that was hydrolysis. के थियो अरे?
हाइड्रोलाइसिस।
हो, आजदेखि नबिर्सिनु यो कुरा, यो कुरा जीवनमा याद राख्नु। अर्ग्यानिक केमिस्ट्री मैले यति धेरै पढाइसकेँ कि तिमीहरूलाई यादै होला। हाइड्रोलाइसिस कम्पाउन्डले के गर्छ भन्दाखेरि अल्फा नाइट्रो अल्किनलाई के गर्छ? नाइट्रो अल्केनमा कन्भर्ट गर्छ। के को बेसिस अफ मेकानिजममा भन? Just adding water, just adding water भनेपछि पानी राख्दा कम्पाउन्डको नेचर, कम्पाउन्डको औकात चेन्ज भइहाल्छ क्या, नेचरै चेन्ज भइहाल्छ। बुझ्यौ? This was the property of organic chemistry. धेरै इन्ट्रेस्टिङ छ, पढ्यो भने बुझ्यो भने धेरै इन्ट्रेस्टिङ छ है। अब बुझिरहेको छैनौ भने त धेरै गाह्रो भइहाल्छ, अफकोर्स त्यो भन्नै पर्दैन, तर बुझिरहेको छौ भने can't be much more beautiful than any of the another subject है। यसको केमिकल प्रोपर्टिज धेरै इन्ट्रेस्टिङ छ। फिजिकल प्रोपर्टिज म तिमीहरूलाई पछि पढाउँछु है। अब म तिमीलाई अलिक सिम्पल कुराहरू पढाउँछु जुन चाहिँ तिमीले प्लस टूमा पढेको थियौ। जस्ट सिम्पल कुराहरू, केही केही कुराहरू यहाँबाट म तिमीलाई आज बेस फर्म गर्छु। अलिकति क्लास लगभग 45 मिनट भयो नै, तर म एक्स्ट्रा नै पढाउँछु तिमीहरूलाई है। ल ध्यान देऊ। Action of nitrous acid है। नाइट्रस एसिडको के के एक्सन होला बाबु नानी हो? हेर, RCH2NO2 है। यो first degree nitro alkane, first degree nitro अल्केनलाई मैले एउटा रिएजेन्ट राख्छु। के राख्छु होला? हो नो भन मलाई। त्यो होनो राख्दाखेरि केमा कन्भर्ट हुन्छ बाबु नानी हो? प्लिज भन त मलाई, प्लिज बोल न बोल। यो होनो राख्दाखेरि केमा कन्भर्ट हुन्छ? First degree nitro alkene First degree nitroalkane will be converted into the nitrolic acid on the presence of adding the nitrous acid. भनेपछि HNO2, HNO2 add गर्दाखेरि the compound that is nitroalkane, first degree nitroalkane will be converted into nitrolic acid. The compound is like R सँग के छ? Single bond NO2, R सँग के छ? Double bond NOH। भनेपछि the given compound which obtained here is nitrolic acid. के हो यो? नाइट्रोलिक एसिड हो। अब हेर खेला के छ भन्दाखेरि नाइट्रोलिक एसिड यदि मैले सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गरेँ भने के दिन्छ भन प्लिज, के दिन्छ बोल। आलोक ब्रो प्लिज मेसेजमा एन्सर भन न, तिमी माइक नखोल। ओके ठिक छ, खोल्दैन, नो प्रब्लम, खोल्दैन, उसले खोल्दैन, नो वरी है, तिमीहरू डिस्कस नगर क्लासमा। यहाँ हेर, सोडियम र हाइड्रोक्सी ग्रुप छ, सोडियम र हाइड्रोक्सी ग्रुप छ, नाइट्रोलिक एसिड छ, यसले के गर्छ? कन्भर्ट गरिदिन्छ। भनेपछि NOH थियो नि, यो NOH हेरिरहेको छौ? यस किन के त बोल यार गाइस। यस, NOH के हेरिरहेको छौ?
Yes sir.
यो NOH मा के हुन्छ बाबु नानी हो? चेन्ज आउँछ। यो हाइड्रोजन हटाइदियो, यो हाइड्रोजन हटाइदियो, यो OH माइनसबाट O minus मात्रै गएर के गर्छ? यो नाइट्रोजन लिन्छ र के बनाउँछ? R single bond carbon double bond NONA। कार्बनले change ल्याउने भनेको नाइट्रोजन हो, अक्सिजन एड हुन्छ, NO2 मा गएर बस्दिन्छ। भनेपछि सिम्पल कुरा के याद राख्नुपर्छ तिमीहरूले कि NOH जुन यहाँ हेरिरहेको छौ नि, NOH, यस यस यस, यो NOH बाट हाइड्रोजन हट्नु, H plus, H plus hydrogen shift हुँदाखेरि यो Na प्लसले गएर NO मा गएर अट्याक गर्नु र NONA बनाउनु। मैले त्यही कुरा के गरेको छु यहाँ रिप्लेस गरेको छु। भनेपछि तिमीले यति लम्बा चौडा बुझ्नु पर्दैन। म तिमीहरूलाई एक स्टेपमा सिम्पल कुरा के बुझाउन चाहन्छु भन्दाखेरि तिमीले दुई तरिकाले एउटा कम्पाउन्ड दुई तरिकाले अब्टेन गर्न सकेको छौ। रिएक्सन मेकानिजमले के भन्छ भन्दाखेरि एउटा कम्पाउन्ड जुन हेरिरहेको छौ त्यो दुई कम्पाउन्ड दुई तरिकाले के हुन्छ अब्टेन गर्न सकिन्छ। जस्तै हेर, मैले तिमीलाई अघि के भनेको थिएँ, आरसँग कार्बनसँग NO2 छ र आरसँग डबल बोन्ड कार्बनसँग के छ? NOH छ। तिमीले के भन, यसलाई नाइट्रोलिक एसिड भनेको थियो। Nitrolic acid on the presence of sodium hydroxide. Sodium hydroxide हेर्दाखेरि तिमीले के बुझ्छौ? एकपल्ट Na plus आउँछ, एकपल्ट OH माइनस आउँछ। Na plus आयो भने पहिला यो नाइट्रोलिक एसिडमा के चेन्ज आउँछ हेर, back to the form the reaction. Nitrolic एसिडमा के चेन्ज आयो भन्दाखेरि यो NOH plus, यो H plus हटेर जानु, hydrogen will be exchange from the sodium. यो सोडियमले रि गएर बोन्ड बनाउँछ यो नाइट्रोजनसँग, नाइट्रोजनसँग रिबोन्ड बनायो भने आर कार्बनसँग डबल बोन्ड कि सिङ्गल बोन्ड, सिङ्गल बोन्ड कि double bond, nitrogen NONA plus कार्बनसँग NO2 जस्ताको त्यस्तै। मलाई भन, तिमीले यो नाइट्रोलिक एसिडदेखि जुन रेड कलर सोडियम साल्ट छ तिमीले यहाँ अब्टेन गर्यो, बुझ्यो कि बुझेनौ भन?
बुझ्यो sir.
Red colour sodium, red colour sodium salt. Alok बाबु भाइ रे, बुझ्यो कि नै भन न?
यस सर, बुझेँ।
है, मतलब सिम्पल कुरा भन, यो प्लस टूमा पढाएको थियो तिमीहरूले?
यस।
पढाएको थिएँ सर, बिर्सिहाल्यो होला। Nitrolic acid will be converted into red colour sodium salt है। यो भयो फर्स्ट डिग्रीको कहानी। अब मलाई सुन, अब मलाई सुन्न देऊ, सरी मलाई अब भन्न देऊ, एउटा सिम्पल कुरा सिकाउँछु तिमीहरूलाई। आज दुई मार्क्स लिएर जान्छौ तिमीहरू एक्स्ट्रा। हेर एक्स्ट्रामा के छ, मैले फर्स्टको कहानी भने मैले सेकेन्डको पनि कहानी सुनाउँछु। First carbon, second alkyl group, NO2, कार्बनसँग के छ? हाइड्रोजन छ। कार्बनसँग के छ? हाइड्रोजन छ। कति डिग्री नाइट्रोअल्केन होला बाबु नानी हो? प्लिज बोल त, यो कति degree nitroalkane? Please guys, guys बनाउनु बनाउनु छिटो, fast fast fast. Second degree. Okay, second degree nitroalkane on the reaction with HONO, nitrous acid HONO, nitrous acid HONO. अब भन, नाइट्रस एसिड होनोसँग रिएक्सन गर्दाखेरि यसले के गर्छ भन्दाखेरि it has the tendency, it has the power, it has the capability, it has the major tendency to remove the first hydrogen from the carbon bond. Clear भयो? It has the first tendency to remove the carbon from the first hydrogen. अरे सिम्पल कुरा भन्दाखेरि यो हाइड्रोजन डिस्प्लेस गर्ने टेन्डेन्सी इन्क्रिज हुन्छ, किनभने कार्बनमा इलेक्ट्रोनको डेन्सिटी के भइरहेछ? इलेक्ट्रोनको डेन्सिटी के भइरहेछ कार्बनमाथि भन न, अल्काइलले गर्दा बढिरहेछ। र होनो एड गर्ने बित्तिकै, नाइट्रस एसिड एड गर्ने बित्तिकै के हुन्छ? यो HO, OH minus, NO, NO ले गएर के गर्छ? गएर हाइड्रोजनलाई सिफ्ट गराउँछ। हाइड्रोजनलाई सिफ्ट गरायो भने आरसँग कार्बनसँग आरसँग कार्बन छ, कार्बनसँग NO2 जस्ताको त्यस्तै यो हाइड्रोजन रिप्लेस भएर के भयो? NO आएर बस्दियो। The compound you are seeing here is the compound you are looking at this board. यसलाई के भन्छ? यो कम्पाउन्डलाई सिडोनाइट्राइल भन्छ कि नाइट्राइल, नाइट्रोलिक एसिड भन्छ यसलाई भन?
स्युडोनाइट्राइल भन्छ।
किन सिडोनाइट्राइल? जसले एन्सर दिन्छ उसैलाई सोध्छु मैले। किन भयो सिडोनाइट्राइल भन त मलाई। यो सिडोनाइट्राइल किन भयो बाबु सानो? किनभने यहाँ हाइड्रोजन छैन। अघिको कम्पाउन्ड, अघिको बाई प्रोडक्ट हेर। अब फेरि ब्याक टु the fourth. मैले के भनेको थिएँ? जुन कार्बनमा हाइड्रोजन रिलिज भइरहेछ नाइट्रोजनको अवस्थामा NOH, NOH, यदि मेरो यो कार्बनसँग नाइट्रोजन, नाइट्रोजनसँग हाइड्रोजन, हाइड्रोजन रिमुभ भयो भने नाइट्रोलिक एसिड, किनभने NOH छ, नाइट्रोलिक एसिड। अब भन, अब नाइट्रोजनसँग हाइड्रोजन छ, देखिरहेको छौ? हेर त।
छैन सर।
छैन, NO मात्रै थियो, यस्तो मैले हालेको। भनेपछि हाइड्रोजन छैन भने यो नाइट्रोलिक एसिड कि सिडो नाइट्रोलिक एसिड भन? सिडो नाइट्रोल, अफकोर्स यो के हो? सिडो नाइट्रोल। अब मलाई एउटा सिम्पल कुरा भन त, तिमीले second degree nitro alkane, second degree nitro अल्केनमा म सबै खेला गरिरहेको छु। सिडो नाइट्रोलले फर्दर रियाक्सन गर्छ कि गर्दैन? आफै बोल, सोचेर बोल। सिडो नाइट्रोलले फर्दर रियाक्सन, मैले इथर राख्छु अथवा मैले सोडियम हाइड्रोक्साइड राख्छु भन, जति रियाक्टिभ कम्पाउन्ड हाले पनि यसले रियाक्सन गर्छ?
गर्दैन सर।
किन गर्दैन?
त्यसमा हाइड्रोजन छैन नि त।
किन गर्दैन? त्यसमा हाइड्रोजन छैन। भेरी गुड यार, भेरी गुड। बाप रे, बहुत तेज हो रहे हो गाइस। भेरी गुड यार, भेरी गुड। भनेपछि यदि सिडोनाइट्रोल फर्म गरिरहेछ, फर्दर रियाक्सन हुँदैन, नो रियाक्सन भयो। नो रियाक्सन भने कुन कलर दिन्छ बोल?
कलरलेस ए ब्लू कलर।
कहाँ कलरलेस हुन्छ यार? ब्लू कलर दिन्छ, ब्लू कलर दिन्छ। भनेपछि एउटा कुरा तिमीहरूले हमेसा याद राख्नु, एउटा कुरा तिमीहरूले हमेसा याद राख्नु, सीमा क्वेसन सोध्छ। सुन, मैले के भन्दैछु तिमीहरूलाई, मैले के भनेको छु त्यो सुन पहिला। फर्स्ट डिग्री नाइट्रो अल्केनले के बनाउँछ? नाइट्रोलिक एसिड बनाउँछ, नाइट्रोलिक एसिड बनाउँछ। नाइट्रोलिक एसिडले फर्दर रियाक्सन गर्छ, त्यसले के दिन्छ? कुन कलर दिन्छ? Red colour sodium salt. र सेकेन्ड डिग्री नाइट्रो अल्केनले मेरो रियाक्सन गर्छ, रियाक्सन गर्छ, हाइड्रोजन छैन, हाइड्रोजन छैन भने कुन एसिड हो रे, कुन कम्पाउन्ड हो रे? स्युडो नाइट्रोल। स्युडो नाइट्रोल छ, फर्दर रियाक्सन गर्छ कि गर्दैन होला?
गर्दैन सर।
गर्दैन। फर्दर रियाक्सन गर्दैन भने कुन कलर दिन्छ मलाई भन?
ब्लू कलर दिन्छ।
ब्लू कलर दिन्छ, ब्लू कलर दिन्छ। यो एउटा न एउटा क्वेसन यहाँबाट, यहाँ यो जुन म लेखाइरहेको छु नि, दुईटा क्वेसन मध्ये एउटा स्योर सर्ट हो। लेखिहाल त, यहाँ लेखिहाल त, अगाडिमा सिई लेख त, CEE 2027 लेख त यसलाई। एउटा क्वेसन स्योर सर्ट यहाँबाट। ल, एउटा क्वेसन कि त यहाँबाट आउँछ, आयो भने है, कि त यहाँबाट आउँछ, कि त इक्जामिनरले अल्छी लागेर सकेन भने एक्स्ट्रा क्वेसन एड गर्न यस्तै एउटा प्याटर्नको, यही प्याटर्नको क्वेसन एड गरिदिन्छ, यस्तो एड गर्न सक्ला। यो पनि सोधेन मानौ, यो पनि सोध्न सकेन। ओके, यो अनस्याचुरेटेड होला कि त unsaturated to saturated by the process of hydrolysis, third point यो सोध्न सक्छ। यो पनि सोधेन होला भनेपछि अल्फा हेलोजेनेटेड कम्पाउन्ड सोध्न सक्छ। ओके, यो पनि सोध्न सकेन होला। ल हेर, यो पनि सोधेन भने तिमीलाई के सोध्छ भन्दाखेरि है, यो क्वेसन जुन मैले पढाएँ तिमीलाई, order of age of hydrogen in a nitronium nitration compound. Nitration गर्दाखेरि कुन हाइड्रोजन पहिला हट्छ, त्यो डिग्रीको अर्डर सोध्न सक्छ सीमा। यो पनि सोधेन भने nitration occurs in which form of the mechanism of reaction, free radical mechanism, यो सोध्न सक्छ। ल, यो पनि सोधेन भने, ओके, यो पनि सोधेन भने सुन, यो पनि सोध्न भ्याएन भने के सोध्छ? यस अफकोर्स है, चेन रियाक्सनमा यो कार्बनको दुईटा कम्पाउन्ड दिएर तिमीलाई कतिवटा प्रडक्ट फर्म भन्छ भन्ने कम्पाउन्डको रियाक्सन प्याटर्न, एउटा क्वेसन प्याटर्न छ यो, यो सोध्न सक्छ। यो पनि सोध्दैन भने, ओके, यो पनि सोध्दैन भने के सोध्छ होला? सुन, यो फ्युमिङवाला क्वेसन नाइट्रेसनको भेरी इम्पोर्टेन्ट, भिभिआई यो फर्ममा सोध्न सक्छ। यो पनि सोध्न सकेन भने यो तिनवटा क्वेसन सोध्न सक्छ है। KNO2 NaNO2 ले रियाक्सन गर्दैन, किन गर्दैन? किन मैले सिल्भर नाइट्रेट नै लिएँ? किन? किनभने अल्कोहोलिक कन्डिसनमा मैले सिल्भर नाइट्रेट लिँदाखेरि नाइट्रो अल्केन दिन्छ, तर एक्वस कन्डिसनमा लियो भने के दिन्छ? अल्कोहल दिन्छ। अल्कोहल कुन कन्डिसनमा? Aqueous silver nitrate. Alcoholic कन्डिसनमा नाइट्रोअल्केन, अल्कोहोलिक कन्डिसनमा नाइट्रोअल्केन, एक्वस कन्डिसनमा दारू, अल्कोहल। ल, किन सिल्भर नाइट्रेट नै अल्कोहोलिकमा? किन KNO2 किन भएन, NaNO2 किन भएन? किनभने यदि यो कम्पाउन्ड युज गऱ्यो भने मलाई कम्पाउन्ड डिफ्रेन्ट नेचर, औकात नै चेन्ज गर्छ, कम्पाउन्डको नेचर नै, कम्पाउन्डको डिफ्रेन्ट मल्टिपल्स भेरिएसन्स ल्याइदिन्छ। भनेपछि अल्काइल नाइट्राइट दिन्छ मलाई, नाइट्रोअल्केन चाहियो मलाई, मलाई नाइट्रोअल्केन चाहियो, तर अल्काइल नाइट्रेट दिन्छ। भनेपछि के नेचर चेन्ज भएको भएन भन आफै? यस भयो। भनेपछि यति तिनवटा भेरिएसन क्वेसन सोध्न सकेन भने maybe first degree, second degree, third degree कुन हो छुट्याउ भनेर भनिदिन्छ है। भनेपछि आज हामीले जे जे पढ्यो लाइन टु लाइन इम्पोर्टेन्ट हो। के हो अरे? आज हामीले पढेको लाइन टु लाइन के हो भन न?
इम्पोर्टेन्ट हो सर धेरै।
ए आलोक भाइ, माहौल बन्यो कि नै बाबु रे? भन न, भन छिटो।
बन्यो सर।
है, मलाई भन, मैले पढाएको मध्येमा कतै केही डाउट, कतै आलोचना, कतै कतै मुटु दुखेको, कतै केही पीडा भएको भन मलाई, केही छ?
छैन सर।
है, लाइन टु लाइन क्लियर छ, लाइन टु लाइन क्लियर छ। आज नाइट्रो कम्पाउन्डको फर्स्ट लेक्चर सक्यो। म यही समाप्त गर्न चाहन्छु। खुसी खुसी आजबाट म बिदा लिन चाहन्छु, आजलाई मात्रै, आजबाट भन्दा पनि आजलाई चाहिँ म बिदा लिन चाहन्छु। गाइस, तिमीहरू पनि मजाले रेस्ट गर है। The end है। भोलि हामी खतरा तरिकाले लेक्चर नम्बर 2 क्यारी अन गर्छौँ। टाइम त्यही हो, 8 देखि 10। मलाई भन, फिजिक्समा पढाएको सरले कस्तो लाग्यो आज तिमीहरूलाई? अनेस्टली भन त।
राम्रो पढाउनुहुन्छ।
राम्रो पढाउनुहुन्छ है, जे होस्। मभन्दा खतरा पढाउँछ कि क्या हो?
तपाईँभन्दा खतरा त कसैले पढाउनै सक्दैन।
ए, त्यस्तो नभन न यार, एक ही तो दिल है, कितने बार जितोगे यार, एक ही तो दिल है गाइस। ल भन, यति कुरा हेर है, म साँच्चै भनिरहेको छु, साँच्चै भनिरहेको छु, यति धेरै इम्पोर्टेन्ट कुरा यति इन्ट्रेस्टिङ तरिकाले सायदै तिमीलाई कहीँ भेट्छौ है। मजाक गरेको होइन, पढाउँला, अरूले धेरै बेटर पढाउन सक्छ, फार बेटर होला होइन, तर म के भन्छु भन्दाखेरि यति तिमीले बुझ्न सकिनु भने, यसले मैले पनि पढाएको बुझ्न सकिनु भने गाह्रो छ है। प्लिज, मैले पढाएको लाइन टु लाइन एक एक बोन्ड किन टुटिरहेछ, कुन कम्पाउन्ड किन बनिरहेछ, मैले फ्लोमा पढाएको छु, एकदम फ्लोमा पढाएको छु। यो चाहिँ नबिगार्देऊ, रिभिजन गर, नोट बनाऊ र please my dear mock test देऊ है। भोलि फ्राइडे लास्ट मेरो क्लास हुन्छ, स्याटरडे इक्जाम दिएर आउँछ तिमीहरू। प्रसन्न पन्थी सरको, one of my favourite faculty, उहाँले क्वाड लिनुहुन्छ फिजिक्सको। महेश सर कन्टिन्यू गर्नुहुन्छ सन्डेबाट, सन्दीप राई सर आउनुहुन्छ। अब त क्लासै क्लास गाइज रे, अब त क्लासै क्लास हुन्छ, बुझ्यौ है, धुवाधार क्लास हुन्छ। अनि सरप्राइज टिचर छ, इनअर्ग्यानिकको लागि सरप्राइज टिचर आउँदै हुनुहुन्छ है। म पनि पढाउँछु, म फिजिकल केमिस्ट्री सकाउँछु, मैले अर्ग्यानिक सकाइसकेँ, म फिजिकल केमिस्ट्रीको सबै च्याप्टरको सबै न्युमेरिकल गराउँछु, नआत्त्यौ, जिरोबाट केही पनि नआए पनि मेरो क्लासमा तिमीलाई केही पनि आउँदैन भने पनि क्लास आऊ, एटेन्ड गर, 10 घन्टामा त्यो च्याप्टर सकिन्छ, तिमीलाई त्यो क्लासको सबै कुरा आउँछ, त्यो मेरो प्रमिस हो। ओके, र जसले इनरोल गरेको छैनौ तिमीहरू इनरोल गरिहाल, इनरोल गरेको बेटर होला, बुझ्यौ आलोक भाइ?
हजुर दाइ।
सन्डेसम्म इनरोल गरिहाल, मैले भन्नु नपरोस्, सन्डेसम्म मजाले इनरोल गरिहाल। ओके गाइस, म लागेँ, म आजलाई बिदा लिन्छु, तिमीहरू रेस्ट गर, पढ, रेस्ट गर है। ल